धन्यवाद। प्रश्नकर्ता मान्यज्यू, सुनथराली विमानस्थलको दारुणिक इतिहासको बारेमा सदन मार्फत जानकारी गराइदिनु भएकोमा म हजुरलाई धन्यवाद पनि दिन चाहन्छु। इतिहास जतिसुकै अप्ठ्यारो दारुणिक रहे तापनि विमानस्थल सञ्चालनका समस्याहरूमध्ये सबैभन्दा मुख्य समस्या भनेकै यात्रु सङ्ख्याको अभाव रहिआएको छ। नेपालमा करिबन टोटलमा इन टोटल 55वटा विमानस्थलहरू छन्, जसमध्ये 34वटा विमानस्थलहरू अपरेसनल अर्थात् सञ्चालन योग्य छन्, 21वटा चाहिँ नन अपरेसनल छन् र अधिकांश पहाडी क्षेत्रको विमानस्थलहरूबाट आउने रिपोर्टहरू, हामीलाई प्राप्त रिपोर्टहरूमध्ये पहिलो कारणको रूपमा चाहिँ यात्रु सङ्ख्याको अभाव नै देखाउने गरिएको छ। त्यसको मुख्य कारणको रूपमा चाहिँ बसाइसराई रहनु र गाउँ गाउँमा बाटोको उपलब्धता पनि बढ्दै जानु र सडक सुविधा यता हवाई भन्दा अलि सस्तो पनि रहनुको कारणले गर्दा त्यो यात्रु सङ्ख्याको कम भएको हामीलाई जानकारी आइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट प्राप्त जवाफ अनुसारले प्राविधिकहरू चाहिएको खण्डमा र त्यहाँ नियमित रूपमा उडान हुन सक्ने गरी प्यासेन्जरको यात्रु सङ्ख्याको उपलब्धता, न्यूनतम यात्रु सङ्ख्याको उपलब्धता भएको खण्डमा हामीले प्राविधिक जनशक्ति र उपकरणहरू त्यहाँ अवश्य पनि पठाउनेछौँ र त्यसको हामीलाई कुनै प्रकारको कमी नरहेको, क्यानमा उपकरण र जनशक्तिको कमी छैन, तर सञ्चालनमै नभएको ठाउँमा पठाएर फेरि त्यत्तिकै राखिरहनुभन्दा हामीले अरू सञ्चालन भइरहेका ठाउँमा पठाइरहेको बेहोरा पनि सम्मानित सदनमा म जानकारी गराउन चाहन्छु। धन्यवाद।